मैले धेरै कुरा गर्ने है। म आज यो त्यस्तो थियो, मैले एकदम नेपालीहरू बोल्दै कर्मकाण्ड रहेछ। अनि त्यहाँबाट के हो कसो हो त भनेर खोजिनेहरूले अब तपाईँहरू कता हिँड्नु भनेर सोध्नुपर्ने रहेछ। हामीले मात्रै सोधेको,
हजुर हजुर,
त्यति मात्रै।
धन्यवाद। हाम्रो जेठा दाईको छोरा जेठाको चाहिँ यो शुभ विवाहमा हाम्रो पनि छोरी चेलीहरू रहेछ। छोरी चेली भएकोले स्वागत गरिदिनु भयो, स्वभाव गरिदिनु भयो, यसमा मुरी मुरी धन्यवाद छ हजुर। यसरी हाम्रो संस्कारलाई भुल्नु पनि हुँदैन र यो संस्कारले हामीलाई अत्यन्तै यो राम्रो शुभ कामको स्वागत गरिदिनु भएकोमा चेलीहरूलाई माइतीको तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद। र फेरि पनि फर्केर आउँदा यहाँहरूले स्वागत गरिदिनु हुनेछ भन्ने आशा छ है हजुर।
फुल लगाइदेऊ, छोराछोरी फुल लगाइदेऊ, तिमीहरू अङ्कल लगाइदेऊ, आपालाई लगाइदेऊ फुल। अहिले पर्दैन, होइन अहिले केही पर्दैन।
तपाईँ धनी भएर पर्दैन होला नभए।
मलाई पनि त लाग्नु पर्यो, सँगै बस्नु भएको।
तपाईँ आउनु यतापट्टिको, तपाईँ अब उतापट्टिको हुनुभयो।
शोभा यहीँ त।
ज्ञान र दर्शन दिन चाहिँ तयार हुनुहोस्।
म यताबाट छिरेँ।
होइन, बसिरहने हो, बोलाइदिने हो। तपाईँ उठ्दै नउठ्ने।
जेठासँग ढोगीमा
बस न।
यहाँ आउँछ दुईचोटि।
केही छैन गन्ध यहाँ।
यहाँ
यता पक्रेँ नि त मैले।
मैले
होइन नजाने नि यहाँ गर्नु परेन। तपाईँहरू सबैजना यहाँको आमालाई मात्रै छोडिदिनु हामीले।
अब यस्तो गर्नु न, च्यातेर हात हातमा दिन्न एक भयो एउटा उ गरेर बाँड्नु क्या।
सबैलाई बाँडिदिनु। गयो
एउटा एउटा दिनुपर्छ।
बिउ बाँडिदिनु।
सोध्ने मात्रै हो त, उठ्ने मात्रै।
के भन्छ
बरु मसँग
भाइलाई देऊ त,
दाजुभाइ।
त्यो चाहिँ भाइलाई देऊ न, देऊ न।
दिदी जेठाले नखाएको जेठालाई राखिदिए।
दुईजनालाई दिनु पऱ्यो होइन?
भुइँमा राख्न,
श्रीमानले खाँदिनँ भन्ने कुरा होइन, तिमीहरूले
भुइँमा राख्दैन, भुइँमा राख नखाए पनि अहिले।
आमालाई पनि राख्नुपर्छ।
दिदी र तपाईँलाई।
ए ल,
आमालाई पनि
आन्टीहरूसँग जान र पर अङ्कलहरू।
आन्टीहरूसँग।
आमालाई देऊ,
भाउजूहरू सम्हाल्दै
आशीर्वाद लागेछ।
दिनुपर्ने कुराहरू सब।
दुईजना यता लैजाउँ, अब हामीलाई पुगेको छैन तल।
हेर्दै यो लहर पुगेछैन होला।
एउटा मात्रै दियो क्या।
भोक लागेर यो कुकुर मेरो बिहा त्यहाँ के हाल्नु त?
कति मजा नि, राम्रो केही काम गर्नु
आज यी खुरुखुरु काम गर्नु।
4 घन्टा भयो यो छापडाँडाको वडाका गोलीगाठा खुस्किसक्यो।
कुन ठाउँमा बेच्न यसले पनि मान्छे लगभग झन्डै 100 रात चाहिँ सुत्दैन है। शिवसँग हिँडेर चाहिँ एकदम भोला आदमी हुन्छ।
त्यसो नभन, हेर भरे 15।
गाह्रो साह्रो पऱ्यो भन्दा बढी के हेर्छ जस्तै अब अङ्क। म चाहिँ मदनलाई अनि
त्यसले भेटायो, त्यसले सुरुमा टोकेको नि त।
ल यता फर्किन, मेरो अगाडि आइज न।
यो त आन्दोलन जस्तै छ त।
हाम्रो घरमा पहिले भन्नु म यता।
हुँदै होइन।
के हो यो फेरि?
गीत बजाउनु।
बस्न अगाडि बस्नु।
तयारी गर्छु।